दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवका सचिवालयमा कार्यरत मुस्तकिम मिया आलम अपहरण, शरीर बन्धक तथा अमानवीय व्यवहारको गम्भीर आरोपमा पक्राउ परेको खबरका साथ हामी उपस्थित भएका छौं। सप्तरीको महादेवा गाउँपालिका 1 स्थायी घर भई हाल राजविराज नगरपालिका 3 मा बस्दै आएका 27 वर्षीय मियालाई सोमबार जिल्ला प्रहरी कार्यालय सप्तरीले राजविराजबाट नियन्त्रणमा लिएको हो। उनी मन्त्री यादवको सचिवालयमा हलुका सवारी चालकको रूपमा कार्यरत थिए। प्रहरीका अनुसार मिया सहितको समूहले 2082 फागुन 14 गते बिहान 8 बजे राजविराज नगरपालिका 3 हनुमान चोकबाट राजु कुमार चौधरीलाई नियन्त्रणमा लिएका थिए। बा 99 प 5775 नम्बरको मोटरसाइकलमा आएका मिया र अन्य 3 जनाले बन्दुक देखाएर चौधरीलाई अपहरण गरी राजविराज 8 स्थित हिमालय राइस मिल पछाडिको एकान्त स्थानमा पुर्याएका थिए। पीडितको जाहेरी अनुसार उक्त समूहले चौधरीलाई निर्घात कुटपिट गर्नुका साथै भुइँमा थुकेर चाट्न लगाउने जस्तो अमानवीय व्यवहार गरेका थिए। साथै उनीहरूले चौधरीलाई नग्न बनाएर भिडियो खिचेको र साथमा रहेको 2 तोला सुनको सिक्री, 1,30,000 रुपैयाँ नगद र मोबाइल समेत लुटेर फरार भएको आरोप छ। प्रहरीले पीडितले अपमानजनक हुने गरी कुटपिट गरेको भिडियो समेत प्राप्त गरेपछि पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी डम्बर बहादुर पुरीले घटनालाई गम्भीर रूपमा लिएर अनुसन्धान सुरु गरिएको जानकारी दिए। मियालाई सप्तरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी हिरासतमा राखिएको छ। सप्तरी प्रहरीका अनुसार उनी विरुद्ध अपहरण वा शरीर बन्धक र अपमानजनक तथा अमानवीय व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिएको छ। मियालाई मन्त्री यादवले 2082 चैत 27 गते आफ्नो सचिवालयमा नियुक्त गरेका थिए। यसअघि नै दुईवटा अन्य मुद्दामा फरार सूचीमा रहेकै अवस्थामा उनलाई मन्त्रीले सचिवालयमा राखेका थिए। उनीमाथि विद्युतीय अपराध, साइबर क्राइम र अर्का एक युवकलाई निर्वस्त्र बनाएर कुटपिट गरेको आरोपमा प्रहरीले खोजी गरिरहेको थियो। यस्तो आपराधिक पृष्ठभूमि भएका व्यक्तिलाई मन्त्रीको सचिवालयमा नियुक्ति दिएको विषयले समेत चर्चा पाएको छ। प्रहरीले घटनामा संलग्न अन्य 3 जना फरार रहेको र उनीहरूको तीव्र खोजी भइरहेको जनाएको छ।